हुकुमले जगाउन आएको छु। उठ्नुहोस् महाराज।
सेनापति, समयभन्दा पहिला मलाई जगाउने दुस्साहस कसरी गर्यौ? लङ्काका अधिपति महाराज रावणलाई त कुशल मङ्गलै छ, त्यसो भए अरू के छ त?
महाराज लङ्केश्वरको सकुशल छ, आफ्ना महलमा विराजमान हुनुहुन्छ।
वीरहरू हो, मलाई आज धेरै आपत्ति परिरहेको छ। मेरो भाइ कुम्भकर्ण धेरै मूर्ख पनि छ। तिमीहरू सबै गएर उसलाई जगाएर आऊ।
जो आज्ञा महाराज।
लङ्कापति महाराज रावणको जय हो। आज हनुमानले हिमालय पर्वतबाट सञ्जीवनी बुटी ल्याएर लक्ष्मणको प्राण बचाइसकेको छ महाराज।
असम्भव! यो सबैको कारण त्यो देशद्रोही कुलद्रोही हो। इन्द्रजित!
चिन्ता नगर्नुहोस् महाराज, अब म गएर त्यो दुई भाइलाई मारेर हाम्रो ऋण तिरेर आउनेछु। आज्ञा गर्नुहोस् पिताश्री।
विजय भव।
युवराज इन्द्रजित की युवराज इन्द्रजित की।
श्री रामचन्द्र भगवान की, श्री रामचन्द्र भगवान की।
जय।
कहाँ छ मेघनाथ? कहाँ छ मायावी? अरे मेरो धनुष बाण खै कहाँ छ?
लक्ष्मण, अहिले तिमी युद्धभूमिमा छैनौ। यहाँ छ भाइ तिम्रो धनुष बाण।
दाजु, तपाईँ यहाँ, म यहाँ कसरी?
लक्ष्मण, अहिले यहाँ ठुलो सङ्कट आएको थियो।
सङ्कट आएको थियो।
हो भाइ, रघुकुलमा आएको सङ्कटको निवारण गर्नुभयो सङ्कट मोचन हनुमानले।
दाजु, मलाई आज्ञा दिनुहोस्, म त्यो राक्षस कुलको जाति नै समाप्त पारिदिनेछु।
अवश्य पनि लक्ष्मण, तर युद्ध बुद्धिमानीका साथमा गर्नु। त्यो महाभयङ्कर कपटी र परमवीर पनि छ, ब्रह्मास्त्रको ज्ञाता पनि हो। जाऊ वीर लक्ष्मण, विजय भव। महाराज विभीषण पनि बाटो देखाउनलाई तिम्रा साथमा जानुहुनेछ।
जो आज्ञा दाजु।
विजय भव।
हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
यसरी रामले सिधा हनुमानलाई द्रोणचलमा पठाउनुहुन्न। पहिला यहाँ धेरै लामो वार्ता छ। विभीषणका सल्लाह अनुसार हनुमान लङ्का गएर लङ्काको वैद्यलाई, सुषेण राज वैद्यलाई बोकेर जबरजस्ती ल्याउनुहुन्थ्यो। यो सिन हामीले यहाँहरूलाई देखाउन सकेनौँ, किनकि सबै सिन देखाउने भने भोलि हाम्रो कार्यक्रम समाप्त हुने भएको छैन। त्यसकारण हामीले मुख्य मुख्य सिन मात्रै देखाउँदैछौँ। धन्यवाद।
हनुमानजी, वीरवर लक्ष्मणजीलाई के भयो?
अनुहार भयो विभीषण, अनुहार भयो सुग्रीव महाराज, अनुहार भयो।
लक्ष्मण, लक्ष्मण, के भयो लक्ष्मणलाई? हनुमान, लक्ष्मण सदा मेरो अगाडि आएर खडा हुन्थ्यो, आज बेहोस अवस्थामा देखिन्छ, कसरी भयो यो?
प्रभु, आज युद्ध भूमिमा सूर्यको गति पनि मन्द भयो। मेघनाथको शक्तिशाली प्रहार लागेर लक्ष्मणजी बेहोसिनुभयो।
तर कसरी यो ब्रह्माण्डमा यस्तो कुन शक्ति छ लक्ष्मणलाई शक्तिहीन गरिदिने?
आग्रह छ प्लिज दर्शक महानुभावहरू।
वाह पुत्र वाह, त आज विजय भएर आए। तेरो पिताको शिर उच्च पारिस, त्यो वनवासीको दायाँ हात काटिएको छ आज।
दर्शक महानुभावहरू, आज इन्द्रजितले युद्धमा विजय प्राप्त गरेर आएको छ। रावण खुसी भएको छ। आज रामको एउटा हातै काटेर आइस पुत्र भनेर आफ्नो छोरासित अङ्कमाल सहित गरेको छ। धन्यवाद।
यसको एउटै मात्र उपाय छ। यो पृथ्वीको पल्लो छेउमा हिमालय पर्वतको नाम छ। त्यो हिमालय पर्वतमा द्रोणाचार्य नामक जडीबुटीको पर्वत पाइन्छ। तिमी गएर त्यहाँ जडीबुटी लिएर आऊ।
जो आज्ञा प्रभु।
आवश्यकता पर्दछ। तैँले लक्ष्मणलाई भनेको थिइस् तिमीहरूको यहाँ कुनै पनि नीति र धर्म हुँदैन भनेर। हाम्रो यहाँ युद्धको पनि नीति र धर्म हुन्छ। हामी अस्त्र शस्त्रहीन भएको शत्रुमाथि कहिल्यै पनि प्रहार गर्दैनौँ। यही हो रघुवंशीहरूको वीरता। लङ्कापति रावण, तँ यो समय अस्त्र शस्त्रहीन, सुरक्षाहीन, अमान्यताको अवस्थामा केवल शत्रुको दयाको कारण जीवित छस्। यही अवस्थाको नाम हो दुर्दशा। अब जा, भोलि मसँग युद्ध गर्नलाई अस्त्र शस्त्र लिएर आउनु।
हर हर महादेव, हर हर महादेव।
सपना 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 है।
को हो मलाई नचिन्ने आज मेरो ठाउँमा, पहिलोचोटि आयो के घान्द्रुक मेरो गाउँमा। लोभिएर नहेर भित्र भित्रै गम्केर अल्लाह रे, त्यो कलिलो उमेरैले मलाई चल्दैन, त्यो कलिलो उमेरैले मलाई चल्दैन।
निकै राम्री रहेछौ नि कहाँबाट आइछौ नि, निकै राम्री रहेछौ नि कहाँबाट आइछौ नि सपना। मन मेरो चञ्चले भो तिमीलाई देखेर, मन मेरो चञ्चले भो तिमीलाई देखेर। छोड न अरू कुरा भन्छु म केही कुरा, मायाले भरिएका मिठा रसिला कुरा, तिमीलाई सुटुकै, तिमीलाई सुटुकै।
सुन्दिन केही कुरा, भन्दिन केही कुरा, सुनाऊ अरू कसैलाई मिठा मिठा ती कुरा, देखेर मलाई नहुनु पुतुकै।
मनको कुरा बुझ न ढुकढुकियो सुन न, मनको कुरा बुझ न ढुकढुकियो सुन न मायालो, जिन्दगानी रमाइलो बन्छ मायाले मेरा ना, जिन्दगानी रमाइलो बन्छ मायाले मेरा ना।
साथ बनेर सबै जाति बनेर सबै सँगै जुनी जुनी बाँच्छु मर्छु भनी नजरै लाउँछन् नि यो मेरो मैसाला।
रूपैकी रानी तिमी मायाकी खानी तिमी, नसालु त जवानी भयो मन पानी पानी, मायामा डुब्न देऊ भन्दिन कसैलाई।
एक नम्बरको पाखे छु तर रहेछु ट्रक ड्राइभर, एक नम्बरको पाखे छु तर रहेछु ट्रक ड्राइभर। अल्लाह रे, अचलका ठिटाको लाग्दैन केही भर, अचलका ठिटाको लाग्दैन केही भर।
भित्र भित्रै लोभिन्छौ बाहिर आँखैले ताक्छौ।
आज मलाई धेरै आपद परिरहेको छ। तिमी अहिले ती वनवासीसँग युद्ध गर्न तुरन्त युद्धभूमिमा जाऊ।
महाराज।
धर्म युद्ध लडिराख्नु भएको छ। पृथ्वीमा धर्मको स्थापना गर्नको लागि रावणसित रामले युद्ध गर्नु परेको छ। हतियार नहुनेलाई, वीरथी भएकालाई रामले कहिल्यै पनि हतियार प्रहार गरेर मार्नुहुन्न। त्यसकारण राम अहिले रावणलाई केही भन्न खोजिराख्नु भएको छ। धन्यवाद।
हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव।
जय श्री राम।
बित्तिकै रावण युद्धमा गएको थियो। कुम्भकर्ण धेरै शक्तिशाली थियो। रामले सजिलैसित युद्धमा मार्नुभयो र रामको सेना सखाप गरेर आउँछु म आफै गएर भनेर रावण आज पहिलो दिन युद्धमा गएको थियो। रामले सारा रावणका हात हतियार काटेर विरथी बनाइदिनु भयो र रावण लाजले आफ्नो दरबारतिर फर्किरहेको छ। अब हेरौँ रावणका दरबारभित्र के हुन्छ। बाँकी दृश्य कलाकारबाटै यहाँहरूले सुन्नुहुनेछ। धन्यवाद।
अतिकाय, तृष्णा, नराधक, किरातक, तिमीहरू अहिले तुरन्त युद्धभूमिमा जाऊ। त्यो पापी वनवासीलाई टुक्रा टुक्रा पारेर आऊ।
जो आज्ञा पिताश्री।
छैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन। कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा।
रामलीला महोत्सव 2075 को
युवराज इन्द्रजित की जय। युवराज इन्द्रजित की जय। युवराज इन्द्रजित की जय। युवराज इन्द्रजित की जय।
सम्हाल मलाई मेरै हो भनी नछोड्नु जुनीभरिलाई।
सबैभन्दा पहिला आएको छ। अहिले हेरौँ अन्त्यसम्म को बस्नेछ।
इन्द्रजित, आज तेरो शक्ति यो युद्धभूमिमा देखा, मेरो गधाको परिवार सहेर देखा।
लक्ष्मण, अब तिमी तयार भएर महावीर इन्द्रजितसँग युद्ध गर।
जो आज्ञा दाजु। मेघ जस्तो गर्जनेवाला मेघनाथ लक्ष्मण आइसकेको छ। तेरा भाइ अतिकाय भएको ठाउँमा तँलाई पनि पुगाउनको लागि आज तेरो मृत्यु निश्चित छ मेघनाथ।
तैँले होस् मेरो भाइको वध गरेको, अब हेरौँ को कहाँ पुग्नेछ भनेर। आइज युद्ध गर।
मेघनाथ, यी स्वयं यो धरतीलाई धारण गर्ने ईश्वररूपी हुन्। त जस्ता पापीका हातबाट उठ्न सक्दैनन्। यी स्वयं शेष नाग हुन्।
त्यो बारी जङ्गलीले मेरा वीर वीर पुत्रसहित सारा सेनालाई मारिदिएको छ। म आज स्वयं युद्धभूमिमा फेरि गएर त्यसको मृत्यु गरेर आउनेछु।
पर्खनुहोस् पिताश्री, तपाईँको पुत्र मेघनाथ छँदा छँदै तपाईँ युद्धमा जान शोभा दिँदैन। आज्ञा गर्नुहोस् पिताश्री, अब म युद्धमा गई मेरा सबै भाइको बदला लिएर आउनेछु। आज्ञा गर्नुहोस्।
विजय भव।
युवराज इन्द्रजित की।
गदाको प्रहार कसले कसको सम्हाल्छ यहीँ हेरिनेछ।
म दशरथ पुत्र राम भाइ लक्ष्मण सहित महामुनि अगस्त्यका श्रीचरणमा प्रणाम गर्दछौँ।
विजय भव।
महामुनि, तपाईले यस्तो समयमा दर्शन दिनुभयो। तपाईको दर्शनलाई म भगवानको आशीर्वाद मान्दछु। अब मेरा सारा मनोरथ सफल हुनेछन्।
राम, तपाईँको मनोरथ त संकल्प गर्न साथ पूर्ण हुन्छ। म त यहाँ एउटा दैविक प्रेरणाबाट एउटा आवश्यक कार्य लिएर यहाँ आएको छु।
आज्ञा गर्नुहोस् मुनिवर।
राम, अब तपाईँको यो धर्मयुद्धको अन्तिम समय आएको छ। अब तपाईँको र रावणको अन्तिम युद्ध हुनेछ। रावण अत्यन्त मायावी छ। उस्तै प्रकार तपाईँ पनि सम्पूर्ण अस्त्रको ज्ञाता हुनुहुन्छ। उस्तै प्रकार रावण पनि मायावी छ। उसलाई विष्णु भगवान, शिव भगवानबाट धेरै वरदानहरू प्राप्त छन्। ऊ युद्धभन्दा अगाडि तान्त्रिक यज्ञद्वारा आफ्ना शक्तिहरूलाई आह्वान गर्छ। त्यही कारण मलाई दैविक प्रेरणा भएको छ। म तपाईँलाई आदित्य हृदय यन्त्र सिकाउन आएको छु, जसले तपाईँ सम्पूर्ण आफ्ना शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। यो मन्त्र मसँगै उच्चारण गर्नुहोस् राम। नमः।
ओम लक्ष्मीपते नमो नमः।
समुन्दते नमो नमः।
समुन्धते नमो नमः।
देवासुराय कृतिमया नमो नमः।
देवासुराय कृतिमया नमो नमः।
बृहस्पते नमो नमः।
बृहस्पते नमो नमः।
भास्कराय नमो नमः।
भास्कराय नमो नमः।
भुवनेश्वराय नमो नमः।
भुवनेश्वराय नमो नमः।
पूर्वयाय पश्चिम्याय नमो नमः।
पूर्वाय पश्चिम्याय नमो नमः।
ज्योति नाम गणपते नमो नमः।
ज्योतिनामं गणपते नमो नमः।
दिनाय दीपते नमो नमः।
दीनायति अधिपते नमो नमः।
जय जय भास्कराय नमो नमः।
जय जय भास्कराय नमो नमः।
हरि ओम आदित्याय नमो नमः।
हरि ओम आदित्याय नमो नमः।